मान्छे पिर पिर भन्छ हैन, ए पिर, परिवारमा पिर हैन, समाजमा पिर, छरछिमेकीसँग लफडा, पिरै पिर है, ए गरेर बस्छ क्या मान्छे नर्मल्ली। मैले त्यही भएको कारणले एउटा गीत के बनाएको छु भने, नाथे पिरको कुरा गर्दै समय नफाल, कमिलालाई हेर साथी मौरीबाट सिक। नाथे पिर हैन, कमिलालाई यसो हेऱ्यो कहिले बिसाउँदैन, बिसाउँछ कि भन्छु। कहिले कहिले म धेरै उ गर्छु क्या, झुसले किराहरू हेरिन्छु के गर्दो रहेछ भनेर क्या। म त त्यो फेरि अनुसन्धानकर्ता पनि हो फेरि होइन। यसो हेर्छु कमिला उ त्यो हेर्नु न, अब त्यो कहिले बिसाउँछ त, यहाँ ठ्याक्कै समय बस्नु हेर्नु त, नकुल्छौँ है नकुल्छौँ है, तर बाटो कुदेको कुदेकै गर्छ, कुदेको कुदेकै गर्छ है। मौरीलाई हेऱ्यो त्यसै गरी है, ओह कहाँ डाँडा पारी जान्छ, रस लिएर आउँछ, मह बनाउँछ। अनि हामी चाहिँ यत्रो ठुलो प्राणी होइन, त्यसको भन्दा त्यसको शरीर र हाम्रो शरीर गुणा गर्दा हामी कति हजार कति लाख गुणा ठुलो होला त त्योभन्दा होइन। अनि हामी चाहिँ पिर भन्दै रुँदै बस्छौँ होइन। त्यसले गर्दाखेरि मैले धरानमा निर्वाचित भएर मान्छेलाई के के कुरा सिकाएँ होइन, बाटो बनायो भवन बनायो भन्ने मात्रै होइन, मान्छेलाई मैले पोजिटिभ कुरा मनमा लिएर बाँच्नुपर्छ भनेर मैले सिकाएँ। म नर्मल्ली हाँसिरहेको हुन्छु होइन, थुप्रो टेन्सन छ। धरान उपमहानगरपालिकामा म जति बिजी त अरू कोही छैन, छ त छैन, र पनि म नर्मल्ली हाँसिराखेकै तपाईँहरूले देख्नुहुन्छ। किन भन्दाखेरि त्यो विचार छ क्या। र मैले तपाईँहरूलाई पनि हाँसाउनु चाहन्छु होइन। म नाच्छु पनि नचाउँछु पनि, म नाच्नु त आउँदैन होइन। श्रमदानमा पनि नाच्छौँ, ज्येष्ठ नागरिक मनोरञ्जन कार्यक्रममा पनि नाच्छौँ, रमाउँ न दुई दिन बाँच्दा होइन। ए भगवान्लाई पख तलै उत्ता लगाइदिनु है, तेरो दाँत फुस्काइदिनु, यो भन्दै हामी बाँचेको कारणले होइन हामी आफै पनि बिरामी छौँ है, मेन्टली डिप्रेस्ड भयो है। अनि हाम्रो राम्रो काम गर्ने हाम्रो ऊर्जा पनि केमा गयो त भन्दाखेरि नराम्रोतिर गयो। त्यसले गर्दाखेरि खास चेन्ज त्यो चिज हो हामीले ल्याएको, त्यसलाई मापन गर्न सकिँदैन होइन, त्यो छुन सकिने, हेर्न सकिने, तौलने चेन्ज होइन, त्यो चाहिँ अनुभूत गर्ने चेन्ज। त्यही चेन्जले गर्दाखेरि तपाईँहरू आज यहाँ आउनु भएको छ, नत्र किन आउनु? म जस्तो मेयर त 753 जना छन् हाम्रो देशमा, 753 पालिका छ होइन, मेयर तपाईँको गाउँपालिका अध्यक्ष एउटै हो। भन्दा हर्क साम्पाङलाई चाहिँ किन भेट्न जानुपर्ने त भन्दाखेरि that is the change we brought है। र त्यही चेन्जले नै यो देशलाई उचाल्छ एक दिन होइन, गन्तव्यमा पुऱ्याउँछ। त्यसले गर्दा म भन्न चाहन्छु हामी बिजी हुनु पऱ्यो होइन। मेरो अभियान भनेको त्यो, म आफू पनि सुत्दिनँ, भन्नुको मतलब सुत्नु बेलुका त सुतिन्छ, भन्नुको मतलब आराम मात्रै गरेको थियो, म सुतेको होइन है। सबै मान्छेलाई के हो त भन्दाखेरि काम गर्नुपर्छ र कर्मसँग जोड्नुपर्छ भन्ने हाम्रो अभियान हो। र त्यो अभियान तपाईँहरूलाई मन परेछ, सहयोग गर्न आउनुभयो, धन्यवाद दिन चाहन्छु। गफले देश बन्दैन होइन। यहाँ मैले गफ गर्ने भने म 6 महिना बोलिरहन सक्छु, यति धेरै कुरा छ मेरो मनभित्र, तर त्यो 6 महिनासम्म बोलेर मात्रै खानु मिल्दैन है। भन्दाखेरि हामीले खाना के अरे खाने खाना माटोबाट आउँछ, हामीले लगाइराखेको यो के अरे तपाईँको छैन जुत्तादेखि लिएर कपडा सबै कुराको र मेटेरियल माटोबाटै आउँछ। त्यसले गर्दाखेरि त्यो माटो छुने कृत्य बिर्सिनु हुँदैन। जसले माटो छुँदैन उसलाई माटोको माया लाग्दैन, जसलाई माटोको माया लाग्दैन होइन उसलाई देशको माया पनि लाग्दैन। यो चिज पनि यो फेरि त्यहाँ लजिक छ, थुप्रो छ, कुरा सुनाइरहँ भने त यो त एक वर्ष लाग्छ, सुनाउँदिनँ। That is the thing है। त्यसले गर्दाखेरि हामीले जहिले पनि होइन आफ्नो सैन्यसँग जोडिएर बस्नुपर्छ। नो म्याटर तपाईँहरू कहाँ बस्नुहुन्छ, आफ्नो कल्चरलाई कहिले पनि नबिर्सनु होइन, आफ्नो बाबुआमालाई कहिले नबिर्सनु, किनभने हामी बाबुआमाको तपाईँको चाहिँ कारणले यो धरतीमा आयौँ होइन। हामी जे बोल्दैछौँ त्यो हाम्रो बाबुआमाले सिकाउनु भएको हो। पहिलो संस्कार र पहिलो पाठशाला होइन, पहिलो पाठ हामीले परिवारबाट सिक्छौँ, त्यो आमा र बाबाबाट हामीले सिक्छौँ। So respect your parents always है, त्यो भन्न चाहन्छु। र हामीले पानी लिएर खाँदैछौँ है, पानी पनि लिएर खान सकिएन भने हामी नाथे मान्छे नै होइन।
मान्छे हो त। त्यसले गर्दाखेरि सप्तकोशीमा डुङ डुङ बगेर गएको पानीलाई त्यो कोका पनि सप्तकोशीमै मिसिँदै थियो कि, त्यसलाई माथिबाट यस्तो छर्काएर लिएको। फेरि अलिकति अब आफ्नो चर्चा धेरै गरे जस्तो भयो होला। त्यो कोका खोलाको पानी ल्याउनु भनेको त्यो सपनाको कुरा थियो है। पहिला ब्रिटिसले पनि यता क्याम्प बसाउँदै गर्दाखेरि हेऱ्यो, सकेन, त्यसलाई लिएर आएको छ।